आजको विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म प्रस्तुता रक्षा भाग्चन। आज हामीसँग हुनुहुन्छ बानीगढी जयगढ गाउँपालिकाका अध्यक्ष राजेन्द्र खड्का। स्वागत छ अध्यक्षज्यू हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
केमा व्यस्त हुनुहुन्छ?
सबै नागरिकको सेवामै व्यस्त छौँ।
यहाँको कार्यकाल सकिन अब केही महिना बाँकी छ। यहाँले चुनावी बाचाहरू कतिको पुरा गर्नुभयो, के गर्नुभयो?
अब चुनावमा हामीले जसरी लड्दाखेरि जनताको सेवा गर्ने, आफ्नो ठाउँको विकास गर्ने भन्ने किसिमका जुन हामीले बाचा गरेका थियौँ, ती क्रमशः भइराखेकै छ।
हजुर।
यहाँको नागरिकहरूलाई आफ्नो गाउँपालिकालाई कसरी चाहिँ यहाँको चाहिँ जुन किसिमका समस्याहरू थिए ती समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी यसैमा लागेका छौँ। अनि अर्को कुरा यहाँ त खासै मान्यगढी जयगढ गाउँपालिकामा पहिला जुन किसिमका नागरिकहरूका समस्याहरू थिए, अब ती समस्याहरू पहिलेको भन्दा त अहिले धेरै अब चाहिँ सहज भएका छन्। जस्तै शिक्षा, स्वास्थ्य, कृषि अनि बाटोघाटो, सडक सञ्जालहरू सबै ठाउँमा पुगिसकेका छन्। अनि हाम्रो प्रत्येक वडामा बाटोघाटो पुगिसकेका छ। हाम्रो गाउँपालिकाको आएको चाहिँ सङ्घीय सरकारले दिएको बजेट अनुसार। अनि साथै हामीले हाम्रो छिमेकी चाहिँ गाउँपालिकालाई पनि मेल्ले गाउँपालिका जयगढ नन्देगढा सडक पनि जोडिदिएका छौँ। जयगढ छातासी नै स्याउला सडक पनि हामीले चाहिँ माथि चाहिँ आफ्नो पालिकालाई जोडिदिएका छौँ। झोरामा र चाहिँ मेल्लेको दुइटै चाहिँ सिमानामा पुर्याइसकेका छौँ। अनि यता हाम्रो सबै वडामा बाटोघाटो सबै ठाउँ पुगिसकेको छ। अनि बिजुली बत्तीको कुरा साह्रो समस्याहरू थिए। त्यसपछि हामीले
बिजुली बत्ती सबैमा पुर्याउनु भयो, सबै वडामा?
बिजुली बत्ती सबै वडामा पुगिसकेको छ। केही टोलहरू केही बाँकी छन्। अनि अब ती आफ्नो यो कार्यकालमै मैले यो गाउँपालिकालाई अँध्यारोमुक्त गाउँपालिका बनाउने मेरो लक्ष्य रहेको छ।
किन बाँकी?
अनि हामी त्यसमा लागेका छौँ। अब चाहिँ सायद त्यो अनि अन्यलाई त्यो बिजुलीको पहुँचबाट केही नपुगेका मान्छेहरू जो घरबाट माथि खर्क छानामा बसेका हुन्छन्, तिनीहरूका लागि सोलरको व्यवस्था गरेर पनि तिनलाई उज्यालोमा ल्याउने किसिमको चाहिँ हामीले त्यो किसिमको प्लान बनाएर बजेटसहित छुट्याएका छौँ। अनि अर्को कुरा स्वास्थ्य र शिक्षा, मान्छेको चाहिँ जीवनमा स्वास्थ्य र शिक्षा एकदम महत्त्वपूर्ण चिज हो। हामीले स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी बजेट स्वास्थ्य क्षेत्रमा जुन राख्थ्यौँ। अनि स्वास्थ्यको उसमा सबै ठाउँमा धेरै ठाउँमा अहिले हामीले भर्ती सेन्टर थिएन, भवनहरू थिएन भर्ती सेन्टरका, ती भवनको व्यवस्था गरी स्वास्थ्यको सेवा चाहिँ सबै ठाउँमा दिने गरेका छौँ। अनि त्यसपछि हामीले चाहिँ बर्थिङ सेन्टरको पनि त्यो व्यवस्था गरी त्यहाँको व्यवस्थाका लागि सबै चिज हामीले चाहिँ गरेका छौँ। खालि एउटा मात्रै हाम्रो वडा नम्बर 2 मा बर्थिङ सेन्टर मात्रै छैन, त्यसको लागि यो पटक हामीले बजेट छुट्याएका छौँ। किनभनेपछि बैलगढा हस्पिटल नजिक थियो, त्यस कारणले पनि हो। त्यहाँको मान्छेहरू 1 नम्बरको र 2 नम्बरको बढी जस्तो बैलगढामा जान्छन्, 1 नम्बरमा त बर्थिङ सेन्टर छ। अनि नेट इन्टरनेटको व्यवस्था हामीले चाहिँ प्रत्येक स्वास्थ्यमा चाहिँ दिएका छौँ। अर्को कुरा अब यो शिक्षाको क्षेत्रमा हामीले तमाम भवनहरू पहिला शिक्षाको क्षेत्रमा पानी आएपछि विद्यार्थीहरूलाई बिदा गरेर पठाउनु पर्ने अवस्था पनि थियो। भौतिकको पनि त्यहाँ चाहिँ अहिले चाहिँ धेरै ठाउँमा हामीले विद्यालयका भवनहरू बनाएर विद्यार्थीहरूलाई कमसेकम चाहिँ विद्यालयभित्रमा बस्ने पठन पाठनमा राम्रो हुने किसिमको वातावरण हामीले चाहिँ त्यो मिलाएका छौँ। अर्को कुरा यहाँको चाहिँ अब मान्छेलाई त गाँसबास कवासकै आवश्यकता हो, राष्ट्रमा जति जे रहे पनि। अनि त्यो क्षेत्रमा हामीले कृषि पर्यटक क्षेत्र भनेर छातासिनलाई अर्ग्यानिक पर्यटक क्षेत्र बनाएर सायद तपाईँहरूले गए पनि अहिले पनि बाटो फिलफिल छ, यो माथि हो, त्यहाँ पुरा चाहिँ नि आलु पर्यटक क्षेत्रका लागि हामीले 30 लाख रुपियाँ एकमुष्ट चाहिँ बजेट छुट्याएर त्यहाँका चाहिँ किसानहरूलाई सबैलाई चाहिँ त्यो किसिमको चाहिँ बिउ मल बिउ अनि त्यहाँ त अब रासायनिक मलै हाल्नु पर्दैन, त्यस्तो किसिमको गरेर सबै त्यहाँको चाहिँ एउटा पर्यटक क्षेत्रै बनाइदिएका छौँ। अहिले त्यस्ता पर्यटक क्षेत्र अरू ठाउँमा बनाएका छौँ। प्रत्येक वडामा हामीले हाइटेक टनेल।
जो बेमौसमी तरकारी पनि त्योभित्र गर्न सकुन् भन्नको लागि हामीले त्यो अनुसारले चाहिँ 6 वटामा 6वटा हाइटेक टनल पनि दिएका छौँ। अहिले किसानहरू एकदमै खुसी छन्। यति यताउति हामीले चाहिँ गरेका छौँ। अर्को युवाहरूका लागि जुन किसिमको छ, हामीले उद्यमशीलतामा लैजानुपर्छ भनेर केही हामीले सानसानो उद्योगहरू पनि खोलेका छौँ। जस्तै चाउमिन उद्योग भयो, कुखुरा दाना उद्योग भयो, अनि मिली वाटरको चाहिँ उद्योग भयो, अनि यो चाहिँ पाउरोटी उद्योग भयो। यस्ता खोलेर युवाहरूलाई त्यसमा पनि गरेका छौँ। अनि अन्य क्षेत्रमा अब पशुपालनको क्षेत्रमा गर्नुहुन्छ भने हामीले बाख्रा पालन, अब अन्य चाहिँ एकल महिलाहरू हुन्छन्, कोही चाहिँ गाउँघरका चाहिँ अलि कमजोर मान्छे हुन्छन्, तिनीहरूलाई कमसेकम चाहिँ 10-10वटा बाख्रा दिए पनि उनीहरूले चाहिँ केही गरेर खान, एउटा आत्मनिर्भर भएर चाहिँ सकुन् भन्ने उसरी हामीले त्यो किसिमको प्लानमा पनि हामीले अगाडि बढेका छौँ। अध्यक्ष युवा स्वरोजगार कार्यक्रममा हामी चाहिँ 40 लाख रुपियाँ राखेका थियौँ गएको वर्ष। युवाहरूले कुखुरा पालनमा कुखुरा सहयोग गऱ्यौँ, बाख्रा पालन गर्ने मान्छेलाई बाख्रा पालनमा सहयोग गऱ्यौँ। यदि इत्यादिहरू काम चाहिँ हामीले
बाख्रा पालनमा सहयोग गरे भन्नुभयो हजुरले, के छ त्यहाँ भएको छ बाख्रा?
बाख्राहरू पालेका छन्, बाख्राहरू पालेका छन्।
अनि हजुर, आफ्नो कार्यकालको मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ हजुर?
अब काम त हेर्नुहोस्, अब गर्दै रहँदाखेरि जति गरे पनि जनताबाट त्यति चाहिँ जनता त सन्तुष्ट हुँदैनन्। हाम्रो कार्यकाल सिद्धिसकेपछि त्योभन्दा पछिको अर्को कार्यकालमा जुन व्यक्ति आउँछ योभन्दा त त्यही ठिक थियो भन्ने भन्छन् कि या चाहिँ यही ठिक छ भन्ने त्यो जनताको हातमा हो। मैले आफ्नो मूल्याङ्कन आफै गर्नु केही छैन। हामीले गरेका कामहरूको बारेमा तपाईँहरूलाई चाहिँ हामीले जानकारी गराएका छौँ।
असोज 31 गते आएको बाढी पहिरोले यहाँ बानीगढी गाउँपालिकामा कतिको क्षति पुर्यायो?
यो असोजमा असोज एक जो 3 दिनसम्म अविरल जुन जो वर्षा चाहिँ पर्यो, त्यो बाढीले घर सर त प्रायः जस्तो कसैको नोक्सान चाहिँ भएन, तर घरका अगाडिका वालहरू चाहिँ गएर ती चाहिँ अब यहाँ चाहिँ गोरुलाई खुवाउनको लागि परालको चाहिँ मासहरू भन्छन्, जो त्यो चाराका लागि चाहिँ रुखमा अलि गर्ने गरेका हुन्छ, रुखमा हुन्छ, त्यस्ता ती चाहिँ तिनीहरूको भत्केर गए।
हजुर हजुर हजुर।
त्यसपछि अब तिनीहरूका थुप्रो निवेदनहरू यहाँ आएका छन्। हाम्रो विपद व्यवस्थापन समितिको मिटिङ बस्छ। त्यो विपद व्यवस्थापन समितिको मिटिङले कसलाई कसको चाहिँ बढी क्षति भएको हो, हाम्रो बजेटले भ्याए अनुसारको उहाँहरूको चाहिँ सम्बोधन चाहिँ हामी चाहिँ गर्छौँ। तर ईश्वरको कृपाले उहाँहरूको चाहिँ कुनै किसिमको मानवीय क्षति भएन। यसमा चाहिँ अन्य क्षति जुन भएको छ,
भौतिक क्षतिलाई राहतको प्याकेज कस्तो ल्याउनुभयो?
भौतिक क्षतिको उसमा अब हामीले भौतिक क्षति त प्रायः भएन। अनि जुन किसिमको जो यो मैले भने नि उनका घरहरू कसैका अलि चर्के, तुरुन्त त्यति बेला आएका मान्छेहरूलाई पालको व्यवस्था हामीले गऱ्यौँ। अनि त्यस्तै अवस्था कसैको पनि अब बाढी भएर घरमा पानी पस्यो भनेपछि कसैको अनाज यता त्यति बेला हामीले तुरुन्त चाहिँ राहतको व्यवस्था, चामल, नुन, तेल, दाल त्यो किसिमको व्यवस्था चाहिँ गऱ्यौँ। नागरिकहरूलाई कमसेकम हामीले त्यस्तो अवस्था परेको छ विकासी बजेट काटेर पनि जनताको सेवामा लगाउने भनेर हामीले चाहिँ कार्यपालिकाले निर्णय गरेका छौँ।
यहाँले पालिकामा आफ्नो कार्यकालमा न्यायपूर्ण बनाउन के कतिको प्रयास गर्नुभएको छ?
कस्तो ए न्यायपूर्ण बनाउन लागि त हामी अब लागेकै छौँ।
न्यायपूर्ण बनाउनलाई
हेर्नुहोस्, अब कमसेकम चाहिँ नागरिकले पनि सोच्नुपर्छ, हामीले मात्रै गरेर हुँदैन। बजेट जति जाने सबै चाहिँ वडामै हो, जनताकै ठाउँमा हो। त्यो बजेटको सही सदुपयोग यदि गरिदिएपछि यदि कतै चाहिँ चुहाड हुन लागेको छ, दुरुपयोग हुन लागेको छ, समयमा सजग चाहिँ यदि गाउँपालिकालाई गरिदिएको खण्डमा अनि त्यहाँ चाहिँ हामी चाहिँ त्यसलाई रोकेर अब सही किसिमले काम गर है, नभएपछि यो बजेटको तपाईँहरूलाई चाहिँ काम गरेको कुनै अर्थ रहने छैन, राम्रो किसिमले काम गर्नुहोस् भनेर हामी चाहिँ फेरि आफ्नो प्राविधिक बनाएर राम्रोसँग त्यहाँ खटाएर त्यस्तो किसिमले हामी गर्ने पक्षमा छौँ, गरेका पनि छौँ।
यहाँको अधिवेशन सकियो, यहाँले उम्मेदवार केमा लिनुभयो? जिल्लामा
अब मैले उम्मेदवारी त केन्द्रीय महाधिवेशन प्रतिनिधिमा दिएको थिएँ।
के लिनु भएन?
अब हामी 28 जना चाहिँ हामी लडेका थियौँ उम्मेदवारहरू। त्यति बेला अनि हाम्रो चाहिँ म 11 स्थानमा थिएँ, मभन्दा 12-14 मतले एकजना साथी चाहिने 10 जना, एकजना अगाडि थिए। अनि त्यसपछि कता कता अब त्यहाँ अलि मतदाताभन्दा अलिक बढी मत पनि खसेका कारणले गर्दा त्यो काङ्ग्रेसको विधान निर्देशिका अनुसार चुनाव रद्द गर्ने किसिमको प्रक्रिया भएका कारण चुनाव रद्द भयो। फेरि चाहिँ रिचुनाव भयो। रिचुनाव हुँदा हातमा फेरि चाहिँ अब है फर्जी मतहरू नहाल्ने, मान्छेहरू कोही काठमाडौँ छन्, कोही कहाँ छन्, ती नभएका जो यहाँको जो छ त्यो मत मात्रै हाल्ने भन्ने कुरा गर्दाखेरि फेरि चाहिँ रिचुनाव भयो। रिचुनावमा पनि फेरि फर्जी मतहरू मान्छेहरू चाहिँ लाइनमा छन् भोट हाल्नलाई, भित्र मत हालिसकेका छन्। त्यसका कारण पनि मैले चुनाव हारियो, 11 स्तरमा रह्यो। तर अब 85-100 मत चाहिँ फर्जी गयो भन्ने कुरा हल्ला आएको थियो, त्यो कतिको साँचो। तर हामीलाई एउटा प्रुफ के छ भने मान्छेहरू लाइनमा उभिएका थिए मत हाल्नलाई, टिकापुरबाट चाहिँ त्यो सुलम्कीबाट रिजर्भ गरेर गाडी रिजर्भ गरेर आएका थिए, उहाँहरूले मत हाल्नु पाएन, उहाँहरूको चाहिँ मतभित्र हालिसकेको। त्यस्तो थुप्रो मतहरू गएको भन्ने कुरा पछि चाहिँ यहाँ प्रुफै सहित भयो। त्यसका बावजुद पनि चुनाव हार्यो, तर 25 मत कम भयो, 275 मत मेरो चाहिँ आयो। जनताहरूको त्यो दिएको मतको म त उहाँहरूलाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु। अनि यस्तै हो चुनावमा, पार्टीभित्रको चुनाव हो, जसले जिते पनि हामी त अहिले पनि मलाई लाग्छ मैले हारेको जस्तो छैन, मैले जितेको हो। किन भनेपछि मलाई कमसेकम उहाँहरूले त्यत्रो चाहिँ मलाई मत दिएको छ, मैले सङ्गठन बनाउनुपर्छ, मैले काङ्ग्रेसको राजनीति इमान्दार गर्नुपर्छ, मैले यहाँको चाहिँ जनताहरूलाई यहाँका चाहिँ समाजका विकृति विसङ्गतिको अन्त गर्ने किसिमका चाहिँ पहलमा मैले लाग्नुपर्छ। चाहे प्रतिपक्षी हुन् चाहे पक्षी हुन्, सबैको चाहिँ यहाँको नागरिकको चाहिँ एकदम राम्रो किसिमको वातावरण सिर्जना हुनुपर्छ भन्ने किसिममा म जहिले पनि समाजको क्षेत्रमा लागिरहनेछु। चुनाव पार्टीले जित्ला गर्ला त्यो आफ्नो ठाउँमा छ।
कङ्ग्रेसको 14औं महाअधिवेशन सम्पन्न भयो, मतदान हुँदैछ। अनि हजुरहरूको दुईटा छन् पक्ष, संस्थापन र संस्थापन उता। संस्थापनबाट शेरबहादुर देउवा प्रधानमन्त्री सभापतिमा विजय हुनुभयो। कसरी लैजानुहुन्छ अब संस्थापन र संस्थापन उतालाई सँगै लग्नुहुन्छ कि यहाँको?
अब त्यो चुनावी मैदानमा अब संस्थापनकै भए पनि ल इक्जाम्पलको लागि 28 जना हामी लडेका थियौँ, चाहिने त 10 जना हुन् हाम्रो 1 नम्बर क्षेत्रबाट केन्द्रीय महाधिवेशन प्रतिनिधिमा, त्यस्तै माथिको छ। अब जसले हारे पनि जसले जिते पनि जितेकोले सबैलाई चाहिँ कङ्ग्रेसहरूलाई मिलाउने किसिमको वातावरण बनाएर कङ्ग्रेसलाई बलियो बनाउने किसिममा चाहिँ लैजानुपर्छ। तब पार्टी बलियो भएपछि सबैलाई चाहिँ राम्रो हुन्छ। अनि यदि मिलाउन सकेन भनेपछि पार्टीभित्रकै दुर्दशा गर्दा आज प्रतिपक्षको पनि हामीले हेरेका छौँ, त्यस्तो किसिमको नहोस् भनेर म त उहाँहरूलाई आग्रह गर्न चाहन्छु। भएसम्म हाम्रो चाहिँ पार्टी सभापतिज्यूले सबैलाई मिलाएर लिनुहुनेछ, यति हामीलाई विश्वास छ। यदि नमिलाएको भए त हिजोको दिनमा त्यति बेला चुनावको प्रक्रियामा हामी चाहिँ डाक्टर शेखर कोइरालालाई दिन्छौँ भीमेन्द्र मोदीले भन्नुभएको थियो, प्रकाश मानसिंहले पनि भन्नुभएको थियो। यदि कल्याण गुरुङले पनि त्यो किसिमको कुरा मनसाय त हुँदो होला, त्यसै त आफ्नो भोट राखेन होला। त्यसपछि त उहाँहरूले सबैले चाहिँ देउपालाई नै अब चाहिँ सभापति दिनुपर्छ। अनि कमसेकम देशका जति बेला पनि अप्ठ्यारा कामहरू आएका बेला देउपाले नै नेतृत्वमा चाहिँ गरेका कारणले गर्दाखेरि अब देउपालाई नै सभापति बनाउनुपर्छ। तर डाक्टर शेखर कोइरालालाई पनि हामीले सम्मान गरेर कुनै ठाउँमा राख्नुपर्छ भनेर त्यो एउटा माथिका नेताहरूको चाहिँ कुनै किसिमको सम्झौता भयो होला। तर उहाँहरूले त साथ चाहिँ देउपाजीलाई दिनुभयो। त्यसैले अब चाहिँ चाहे हाम्रो चाहिँ पार्टी सभापतिज्यू हुनुहुन्छ अनि चाहे उहाँ चाहिँ अहिले पराजित भए पनि हाम्रा ती दुइटै धरोहर हुन्। उहाँहरूले पार्टी र सङ्गठनका लागि एकदम हातमा हात मिलाएर चाहिँ गयो भनेपछि नेपाली काङ्ग्रेस देशकै बलियो पार्टी भएर अगाडि बढ्छ र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार नेपाली काङ्ग्रेसको बन्छ भन्ने मलाई विश्वास छ।
प्रदेश र सङ्घसँग समन्वय सहकार्य कस्तो छ हजुरको?
ठिक ठिकै छ प्रदेशसँग पनि।
अहिले त हजुरहरूकै छ, सुन्नुहुन्छ कि नै हजुरहरूको कुरा?
अब प्रदेशमा अब अहिले पनि मान्नुहोस् यो प्रदेशमा 7 नम्बर प्रदेशमा अब हाम्रो उनी पहिलाकै मुख्यमन्त्री हुनुहुन्छ त्रिलोचन भट्ट, उहाँ चाहिँ अब त्यति त हाम्रो सहकार्य त खासै चाहिँ भइराखेको छैन।
किन भएन?
अब बजेट बाँडिसकेपछि यो सबै चाहिँ कुरो मिलेको पार्टी चाहिँ यता हामीलाई चाहिँ बढी जस्तो हामीलाई सङ्घीय सरकारबाट त त्यति बेला पनि हामीलाई कुनै पनि स्थानीय तहलाई कसलाई कम आयो होला, कसलाई जो क्षेत्र भूगोल जनसङ्ख्याको आधारमा बजेट चाहिँ दिनुभयो, त्यसमा हामी सन्तोष छौँ। तर प्रदेशको बजेटमा अहिलेसम्म हामी चाहिँ जुन गाउँसभाले गरेका निर्णय, कार्यपालिकाले गरेका निर्णय, not of district कसैले नलेखे तापनि सबैको सर्वसम्मतबाट पठाएका चाहिँ हामीले जुन निर्णय छन् त्यो निर्णयमा प्रदेश सरकारले टेकेको अवस्था अहिलेसम्म मैले भेटाएन।
भेटाउनु भएन।
अनि किनभने हामीले चाहिँ अलिक ठुल्ठुला कामहरू, गौरवका कामहरू, जस्तै हामीले 5वटा पठायौँ मान्नुहोस्, हामी 5वटा पठाउनुहुन्थ्यो, हामी 2-3वटा मात्रै पठाउँथ्यौँ, एउटा मात्रै टेकिदिएको भए साँच्ची प्रदेश सरकारले पनि स्थानीय तहका आवश्यकता उहाँ हाम्रा चाहिँ हामीले गर्न नसक्नेसम्म उहाँहरूको ध्यान गयो है, गरिदियो भन्ने जस्तो हुन्थ्यो। त्यस्तो चाहिँ हाम्रो यहाँ चाहिँ भएन। अनि हामीले चाहिँ हामीलाई ल पठाउनुहोस् है भन्ने अनि सम्पूर्णमा हामीले रुपियाँ राखेका हुन्थ्यौँ, तर त्यसमा बजेट छैन, आउने हामीले पठाएको ठाउँमा टेक्दै टेकेन। यो मेरो आफ्नो अवस्था हो। यस्तो थुप्रो चाहिँ यो कुराहरू त प्रदेशमा 88 खै प्रदेशले चाहिँ जहिले पनि बजेट बनाउँदाखेरि हामीलाई बोलाउँथ्यो।
किन भयो त्यस्तो नमान्नु भएको कि पार्टी
पहिला 88वटा स्थानीय तहकालाई बोलाइन्थ्यो धनगढीमा, त्यहाँ कुराहरू राख्थ्यौँ। भोलि धेरै जस्ता साथीहरू त उठेर जान्थ्यो, तपाईँहरू हाम्रो कुरा मात्रै लिने, सबै चिज समीक्षा गर्ने, लास्ट चाहिँ हाम्रो निर्णयमा तपाईँहरूले कहिले टेक्नु भ्याएको छैन। जनता हामी कहाँ छ, भूगोल हामी कहाँ छ, सबै हामी कहाँ छ भनेपछि तपाईँहरू बरु तपाईँहरू नै बजेट हाल्नुहोस्, न स्थानीय तहको त्यसमा अनुगमन हुन्छ, न चाहिँ एस्टिमेट हुन्छ, न कुनै मूल्याङ्कन हुन्छ, केही पनि हुँदैन। प्रदेशको बजेटको उनीहरूको आफ्नै चाहिँ त्यो छाया सरकारको आश्रय आएर बजेट आउँछ, उपभोक्ता समिति कति बेला गठन हुन्छ, न सिफारिस चाहिन्छ न केही चाहिन्छ। त्यस्तो किसिममा चाहिँ प्रदेशको बजेट आउने अनि कार्यकर्तामुखी धेरै यस्तो बजेट बनाउने, तिनले गर्दाखेरि प्रदेशको बजेट अहिलेसम्म कुनै त्यस्तो अनि खासै चाहिँ जनतामुखी चाहिँ बजेट भएन, गौरवका कामहरू गर्न सकेन भन्ने किसिम मलाई लाग्छ। जस्तै उदाहरणका लागि तटबाचा भन्छ, जहाँ पानी छैन, तटबाचाका लागि त चिसो पानी चाहिन्छ नि, बगिरहने पानी चाहिन्छ। त्यो नभएका ठाउँमा तटबाचाका लागि पैसा हाल्नु कसै व्यक्तिलाई, अनि त्यो त सोझै चाहिँ काटिदिए भइहाल्थ्यो नि। अनि त्यहाँ उपभोक्ता गठन गर्दाखेरि कसैको मतलबै छैन। अनि यहीँ हाम्रो बानीगढी गाउँपालिकाकै उसमा तपाईँ यहीँ नजिकै यो छैन सरस्वती मन्दिरको अलिक त्यहाँनिर एउटा सानो धारा बग्छ होला, यहाँनिर त्यहाँ त तपाईँ देख्नुहुन्छ। न त्यहाँ खोला छ ठुलो, न बस्तीहरू चाहिँ जोखिममा छ। अनि बस्ती जोखिम भनेर चाहिँ तटबन्धनका लागि चाहिँ 30 लाख रुपियाँ आयो
गाउँपालिकालाई नसोधेको?
गाउँपालिका नसोधेर। अनि त्यसैमा चाहिँ हाम्रो त्यहाँ काम चाहिँ उनीहरूले पुरा गर्न सकेन। अब अलिकति केही गर्यो होला, पैसा अब फ्रिज गयो, उनीहरूको आपसमा लडाइँ भयो पैसाको लागि। अब त्यस्तो किसिमको बजेट हाल्नुभन्दा त जनताका आवश्यकता अनुसारले बजेट हालिदिँदाखेरि हामीले गर्न नसकेका बाटाहरू पिच गरिदिएको भए हाम्रो स्थानीय तहको बजेट त थोरै हुन्छ, हामी त गर्न सक्दैनौँ, त्यतातिर गरिदिएको राम्रो हुन्थ्यो। अब अछाम जिल्ला पर्यटकीय क्षेत्र पनि भन्ने अनि एउटा रामारोशन जुन गएको वर्ष साल भदौ चाहिँ 2 गतेको बाढीले तमाम त्यहाँका नागरिकको जनजीवन अस्तव्यस्त भयो, 17 जना मान्छेहरू बिते। त्यो बाढीले गर्दाखेरि यो बानीगढी गाउँपालिका, मङ्गलसिंह नगरपालिका, साँफिया नगरपालिका सहितलाई क्षति भएर चाहिँ गएको छ। मान्छेका लगाएका खेतीहरू गाई गोरुसम्म गोठ कुखुरा बाख्रा सहित सब भोगेर चाहिँ गए, त्यतातिर ध्यान गएन। हेलिकप्टरमा आउने ल यहाँका चाहिँ नागरिकको आवश्यकता के भने पछि केही छैन। त्यो हेलिकप्टरमा आउने रूपमा त बरु पठाइदियो त्यहाँका नागरिकहरू जसको चाहिँ बाँचेका छन्, बुवा आमा त मरे या छोराछोरी मरे, जो बाँचेका उनीहरूलाई राहत त त्यो हुन्थ्यो नि, गर्नुपर्ने त्यस्तो थियो, तर चाहिँ त्यस्तो गरेन। तिनले गर्दा अब अनि पर्यटक क्षेत्र भन्ने अनि हामीलाई चाहिँ हाम्रै अर्थमन्त्री झगड दाइले बोलाउनु भयो, ल अब यो बाटो सम्भव छ कि छैन भन्दाखेरि अनि मलाई अनि त्यसपछि चाहिँ मङ्गलसिंहको मेयर साहब अनि साँफियाको मेयर साहबलाई बोलाउनु भयो, अनि रामारोशनको चाहिँ अध्यक्ष भास्कर झङ्कर साउदलाई। अनि त्यसपछि हामीलाई कैलाश खोलाको विषयमा बोलाउनु भयो। अब चाहिँ तपाईँहरू ल भन्नुहोस् यो बाटो हामीले कताबाट लिनु ठिक हुन्छ भने चाहिँ हामीले के भन्यौँ, पर्यटक क्षेत्र रामरसोमा जानका लागि जयगढ हुँदै जुन बाटो छ त्यही बाटो नै उचित हुन्छ। सबै ठाउँमा त खोलाले तहस नहस त गरेको छैन नि, तलबाट कुनै ठाउँमा आरसिसी चाहिँ ढलान गरेर पनि बाटो लिन सक्नु पर्यो। अब यो बाटो चाहिँ 1.5-2 घन्टामा राम्रोसँग जानु ठिक छ कि माथिबाट 5 घन्टा लाग्ने बाटो ठिक छ? 5 घन्टा जाने बाटोमा आखिर डोजरले हाने खर्च त्यही नै हो। अनि 2 घन्टाकै बाटो मान्छेलाई मनपर्छ नि। अनि जनताहरू चाहिँ यतातिरै छन्, ती रोडमा चाहिँ घरद्वार बनाएका मान्छेलाई त दुःख हुनु भएन। मेरो त यसैमा छ। अनि मैले उहाँलाई के भने, बरु गाउँपालिकामा मेरो गाउँपालिकामा तपाईँले बजेट बरु नहाल्नुहोला, गौरवको ठाउँमा हालिदिनुहोस्, यो बाटो यो पर्यटक क्षेत्रको उसमा हालिदिनुहोस्, मेरो सहमत छ। बरु तपाईँका कुनै कुनै यस्तो 4-5 लाख 5-10 लाख हाल्नु छ भने बरु गाउँपालिकाबाट 50, 40-50 लाख हाल्नु छ भने हामी हालिदिउँ। मैले तपाईँलाई यही आग्रह गरेँ भनेको थिएँ।
त्यसपछि के भन्नुभयो?
खै त अहिलेसम्म चाहिँ उहाँभन्दा पछि त्यो पैसा हालेकै छैन। त्यसपछि उहाँकै आफ्नै पदै सिद्धिहाल्यो त्यो राजनीतिले गर्दा।
हजुर,
तर कमसेकम त्यसै आफू पदमा भएका बेला जनताको आवश्यकता अनुसार सबै व्यक्तिगत आवश्यकता पुरा गर्नु कसैले सक्दैन, तर चाहिँ जनताको मेन आवश्यकता के हो, सबैले चाहिँ चाहेको के हो, अधिकतर मान्छेले चाहेको के हो, त्यतातिर अलिकति काम गरिदिएपछि ए काम त गर्यो भन्ने जस्तो हुन्थ्यो नि। त्यसै अहिले चाहिँ यो मान्नुहोस्, यो जिरो पोइन्टबाट चाहिँ जिरो पोइन्टबाट यता पिचको लागि हालेको छ, यो टेन्डर भइसकेको छ।
अहिले कस्तो छ हजुरको?
त्यसमा त हामी चाहिँ हाम्रो अर्थमन्त्री झमट बराललाई त हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ नि, गौरवको काम गरेका छन्। अन्य त उहाँले चाहिँ अब त्यो अब जहाँ जहाँ हाल्यो बजेट त्यो खासै चाहिँ सदुपयोग हुन सकेन।
अहिले गठबन्धनको सरकार छ, अहिले कतिको सुनिन्छ?
अब गठबन्धनको सरकार भएका कारणले गर्दा त्यो त बजेट त बाँडिसकेपछि गठबन्धन भएको हो। अब हाम्रो चाहिँ सिद्धिने बेला, माथिको सरकारको चाहिँ गठबन्धन भएको बेला, अब यस्तो भएका कारणले गर्दा अब बिचमा चाहिँ अब के हुने भयो कि एक बजेट अब फेरि चाहिँ चुनाव ढिलो भएपछि एक बजेट बाँड्नु पाएपछि मात्रै हो, कतिको सम्बन्धन हुन्छ।
हजुर, यो हजुर,
यो गठबन्धन होस् जे होस्, नागरिकको समस्या जहाँ छ, चाहे जसको सरकार होस्, त्यति बेला त्यो नजरले हेरिदिनुपर्छ माथिको जुनसुकै नेताले पनि। म मेरो आफ्नो गाउँपालिकामा म प्रायः के गर्छु, जस्तै मेरो विचारमा भनौँ मेरो केही साथीहरू कङ्ग्रेसका साथीहरूले जितेका वडामा अन्य नागरिक पनि हुन्छन् नि, म त्यहाँ गएर भन्छु तपाईँहरू दाजुभाइहरू, तपाईँहरूले चाहिँ साँच्ची चाहिँ यिनीहरूले राजनीति पूर्वाग्रह गरेर तपाईँहरूका एकदम सामूहिक समस्यामा हाम्रो वडा अध्यक्षले टेक्नुभयो कि टेक्नु भएन, त्यस्तो केही कुरा छ तपाईँहरू चाहिँ किन आउनु हुँदैन गाउँपालिकामा, आउनुहोस् न, हामीसँग केही थोरै भएका छ, तपाईँलाई थोरैले केही सम्बोधन छ हामी गर्छौँ भनेर गएपछि हजुर हामीलाई यो कतिपटक भन्यौँ हामीले यो पनि गरिदिनु त्यो पनि गरिदिनु है हामीलाई। त्यस्ता समस्याहरूमा मैले आफूले गएर त्यहाँ कोही पक्ष हुन् विपक्षी हुन् प्रतिपक्ष हुन्, मेरो लागि त म गाउँपालिकाको अध्यक्ष हुँ, मेरो लागि यो गाउँपालिका सबै हाम्रो हो, यहाँका जनताहरू राम्रो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो भन्ने मेरो मान्यता हो। अनि मैले चाहिँ जनप्रतिनिधि भएका कारणले गर्दा म यिनीहरू सबै जनताको चाहिँ अभिभावक भएका कारणले गर्दाखेरि म पदमा भएका बेला मैले सबैलाई एउटै नजरले हेर्नुपर्छ भन्ने मेरो भावना। त्यस कारणले मैले तिनीहरूका त्यस्ता यस्ता ठाउँमा गएर मैले आफूले बजेट हालिदिन्छु। हामीसँग पैसा भएपछि तपाईँहरूको त्यहाँ नजर किन पुगेन साथीहरू, कमसेकम त्यसै नगर्नुहोस् न। मान्छेलाई खाने पानी छैन भनेपछि त्यहाँतिर खाने पानीमा तपाईँ 1 लाख रुपियाँले उनीहरूका 10वटा घर खान्छन् भनेपछि किन त्यसले तपाईँले चाहिँ छुटाउनु भयो भनेर त्यस्तो ठाउँमा चाहिँ हामीले बजेट हालिदिन्छौँ। आती नागरिकहरू खुसी छन्, कतिपय चाहिँ आफ्नै पक्षका पनि रुष्ट छन्, तपाईँहरूलाई थाहै छ। हामीले यो पाउनु त्यो पायौँ, पद भएका बेला सबैलाई रोजीरोटी चाहिने, सबैलाई नोकरी चाहिने, अनि पुरा चाहिँ बजेटै चाहिने, त्यसो भएका कारणले त्यस्ता कुराहरू भइरहन्छन्। अरू केही?
कोरोनाको तेस्रो भेरिएन्ट सुरु देखा परिसकेको छ। हाम्रो छिमेकी भारतमा पनि देखिसकेको छ, नेपालमा पनि भित्रिन नसकिहाल्छ। के छ त्यसको पूर्व तयारी, के गर्नुभएको छ?
अब पूर्व तयारी त गएको, अब जति बेला कोरोना थियो त्यति बेला पनि हामीले तयारी एक्कासी तयारी गर्नु परेको थियो। जुन किसिमको हामीले बजेटै छुट्याएका थियौँ। हाम्रा नागरिकका लागि हामीले विकासी बजेट पनि काटेर नागरिकको सेवामा लगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले हामीले अब यस्तो लक्षण आउन सक्छ या चाहिँ अब तेस्रो चरणको आयो भन्छन्, अनि भएसम्म त नेपालमा नआओस्, यही हाम्रो चाहिँ कामना छ।
भारतीयमा देखिरहेको
अनि भारत जब छिमेकी राष्ट्र भएका कारणले गर्दा हामी नेपाली दाजुभाइहरूको भारतमा चेलीबेटीका जस्तो सम्बन्ध रोजीरोटीका लागि जानुपर्ने त्यस्तो चाहिँ कारण भएका कारणले गर्दा त्यहाँबाट नआउला भन्ने छैन, छिटोभन्दा छिटो नै आउँछ। अब हामीले त्यति बेलाका लागि केही बजेट चाहिँ हामीले छुट्याएका छौँ। अनि त्यो बजेटले यदि भ्याएन भनेपछि अहिले पनि केही काम गर्न काम हात नहालेका बजेटहरू जो छन् छुट्याएका छौँ, त्यो बजेटलाई काटेर पनि विकासी बजेट काटेर पनि जनताको सेवामा लगाउनेछौँ। अन्य कुरा हामीले हाम्रो गाउँपालिकालाई औषधिको लागि अनि हामीले अब योभन्दा पछि कसरी राख्ने भन्ने किसिमको हाम्रो पहिल्यै हाम्रो कार्यपालिका मिटिङमा निर्णय भएको छ। अब जनताहरूलाई त्यति पहिलाका जस्तो दुःख चाहिँ नपाउन्, पूर्व तयारी हामीले गरेर ठिक ठिक ठाउँमा चाहिँ अब व्यवस्था गरिहाल्नुपर्छ भन्ने हाम्रो चाहिँ पूर्व तयारी त्यस्तो किसिमको छ।
शिक्षामा यहाँका बालबालिकाहरू वञ्चित त भएका छैनन्, के छ?
शिक्षामा बालबालिकाहरू वञ्चित भएका छैन। अब कसैले जानकारी नपाएर, हामीलाई पनि जानकारी नभएर त बेग्लै कुरा हो, नभए शिक्षाको क्षेत्रमा बालबालिकाको क्षेत्रमा कसैले वञ्चित हुँदैन भनेर यदि किताब कापी किन्न सकेका छैन या चाहिँ पढाइ फिस तिर्न सकेका छैन, त्यस्तो अवस्थामा गाउँपालिकामा तपाईँहरू आउनुहोला, शिक्षाबाट वञ्चित नहुनुहोला भन्ने किसिमले हामीले उहाँहरूलाई एकदम चाहिँ उहाँहरू सबैलाई चाहिँ जानकारी गराएका छौँ।
दलित महिला, अपाङ्ग, वृद्ध, ज्येष्ठ नागरिकलाई कस्तो हजुरको कार्यकालमा कस्तो कार्यक्रम लिएर आउनुभयो?
अब हामीले दलित महिला, ज्येष्ठ नागरिक अनि अपाङ्ग बालबालिकाका लागि होइन, सबभन्दा त बालबालिकाको क्षेत्रमा जसले चाहिँ महिला र बालबालिका क्षेत्रलाई माथि उठाउन सक्छ त्यो चाहिँ एकदम विकासको मेरुदण्ड हो।
अपाङ्ग।
आज विश्वका जो शक्तिशाली राष्ट्रहरू जो छन् तिनीहरूले बालबालिकाको क्षेत्रमा लगानी लगाएर आज ती देशहरू चाहिँ देशका चाहिँ एकदम राष्ट्रका ठुल्ठुला चाहिँ भइसकेका अवस्था हुन्। किन भनेपछि यसै हाम्रै चाहिँ नजिकमै एसियाकै उयसमा सिङ्गापुरलाई पहिला सिङ्गापुर भयो, अनि चाहिँ तपाईँको चाहिँ यी देशहरूलाई नेपाल, भारत, सिङ्गापुर, चाइना सबै 1960मा करिब करिब एउटै एउटै 100 रुपियाँ डलरकै भित्रमै चाहिँ तिनीहरूको उ थियो। हाम्रो नेपालमा त्यति कमजोर थिएन। त्यसपछि उहाँ त्यस्ता किसिमका जब उनीहरूले बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा जब लगानी लगाए, जब तिनीहरूको क्षेत्रमा लगानी लगाए, तिनीहरू एकैचोटि बुलुक्क माथि उठे। उठिसकेपछि अहिले त्यो राष्ट्रहरू एकदम धनीको यसमा बनिसके। हाम्रो त्यस्तो किसिम गर्नका लागि नेतृत्व चाहिन्छ। अनि हामीले यो अब हामी त अब एउटा स्थानीय तह हो, यिनले त धेरै कुछ गर्न सक्दैन, तैपनि हामीले त्यस्तो क्षेत्रलाई हामीले अब ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने किसिमका कार्यक्रम राख्छौँ।
अलि
अब उनीहरूलाई हामीले 70 वर्षभन्दा माथिकालाई दुखी बिमारी भयो फेरि गाडीको सेवा गरेका छौँ, चाहे यहाँबाट धनगढी काठमाडौँ लिनु परे पनि यहाँकै बैलगाडा हस्पिटलको लागि पनि उहाँलाई चाहिँ पैसा तिर्नु नपर्ने किसिमको हामीले त्यो किसिमको चाहिँ यहाँ ज्येष्ठ नागरिकहरूलाई दिएका छौँ। महिलाको क्षेत्रमा हामीले अब एकल महिलाहरूलाई बाख्रा पालनदेखि पहिलो प्राथमिकता उहाँहरूले एकल महिलाहरूलाई बाख्रा पालनदेखि अनि कुनै किसिमको त्यस्तो किसिमको सेवा सुविधा आएपछि उहाँहरूलाई तालिमदेखि अनि जनचेतनाका कार्यक्रम प्राथमिकताले त्यस्तो राखेका छौँ।
तालिमहरू के के दिनुभएको छ? तालिममा मात्र सीमित छन् कि व्यवहारमा लागू भएको छ कि छैन?
अब तालिमहरू त दिएका मान्छेहरू त अहिले पहिलेको भन्दा धेरै चाहिँ व्यवहारमै लागू भएका छन्। किन भनेपछि महिलाहरूले अहिले चाहिँ धेरैले सिलाइ कटाइदेखि यताउति धेरै सिकिसकेका छन्, आफै आत्मनिर्भर भएका छन्। अनि त्यही तालिमले गर्दा तरकारी पनि कसरी लगाउने सबैलाई थाहा थिएन नि पहिला। तरकारी त भन्छन् खालि चाहिँ त्यो बिउ मात्रै छरेर तरकारी त हुँदैन, त्यसका लागि मल जल चाहिँ त्यसका लागि सबै चिज ठाकुरा सहितको सबैको व्यवस्था हुनुपर्छ। अनि त्यसो भएको कारणले उनीहरूलाई अहिले जनचेतना कार्यक्रम गरेर तिनीहरूलाई त्यो किसिमले चाहिँ अगाडि ल्याएका छन्।
बालबालिकाहरूलाई
अब बालबालिकाको क्षेत्रमा अब हामीले चाहिँ काम त गऱ्यौँ, तर हामीले बालविवाह विरुद्ध म बोल्छु भन्ने कार्यक्रममा बानीगढी गाउँपालिकाबाट हामीले सुरु गरेका हौँ, जसले गर्दा यो अहिले समाजमा एकदम कीर्ति भएको छ। 15-16 वर्षकी चाहिँ केटीहरू विवाह गर्छन्, केटाहरू 17-18 वर्ष कसै त 20 वर्ष नभएर विवाह नगर्ने हुन्छ। उनीहरूलाई चाहिँ उनीहरूको क्षेत्रमा पनि विकास हुनका लागि त्यस्ता थुप्रो चाहिँ हामीले पनि छन्।
अनि अपाङ्गहरूलाई हामीले अब त्यही हो, अपाङ्गहरूका लागि र एउटा लक्षित वर्गका लागि भनेर ती सबै समेट्ने एउटा हामीले बजेट दिएका छौँ। अब त्यो कार्यक्रम बनाउने त त्यो शाखाले हो, त्यो शाखाले बनाएको छ। उहाँहरूका चाहिँ तालिमका लागि, उहाँहरूका चाहिँ आय आर्जनका लागि अपाङ्गहरूले पनि एउटा खुट्टा नभए पनि अर्को खुट्टाले काम गरेर खान सकोस् भन्नाले आय आर्जनका बाटाहरूका लागि उहाँहरूका लागि व्यवस्था गरेका छौँ।
अन्तिममा गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब गाउँवासीहरूलाई अन्तिममा यो राम्रो काममा सबैको सुझाव आवश्यक। यदि गाउँपालिकाले त्यस्तो किसिमको नराम्रो काम, त्यस्तो केही चाहिँ कदम चाहिँ चालेको समयमा सतर्कता गराउनु आम सभ्य नागरिकको जिम्मेदारी हो। यसमा चाहिँ के गाउँपालिकामा हामी नेतृत्व पक्षले मात्रै सबै चिज गरेका छौँ भन्ने छैन। हामीलाई लाग्छ हाम्रा केही चाहिँ हाम्रा कमी कमजोरी हुन सक्छन्, काम गर्ने क्रममा कहिलेकाहीँ चाहिँ चिप्लिन सकिन्छ, तर जानी जानिखेर गरेको गल्ती र नजानी गरेको गल्तीलाई आम चाहिँ गाउँवासी यहाँका नागरिकहरूले एकदम राम्रोसँग केलाएर यति अगाडि गरेर राम्रो सन्देश अगाडि फैलेपछि वास्तवमा बान्नीगढी गाउँपालिका समृद्धिको आधार भन्ने किसिमको जुन नारा छ, त्यो नारामा पुग्ने पर्यटक क्षेत्र चाहिँ यही बान्नीगढी हो। बान्नीगढीमा पनि पर्यटकहरूलाई जानका लागि हामीले पैदल मार्गलाई पनि हामीले चाहिँ क्रमागत राखेका छौँ। अर्को कुरा उताबाट चाहिँ हामीले सडकको पनि त्यहाँबाट जसरी त्यो यसको माथि त्यो माथि टुप्पामा मन्दिर छ, माता बर्दाई माताको मन्दिर छ। अनि उताबाट पचङ्गा भएर बाटो पनि पुर्याएका छौँ। त्यो बाटोबाट 5 मिनट मात्रै चाहिँ त्यहाँ लाग्छ। कोही बुढापाका पनि दर्शन गर्नलाई चाहन्छ, त्यस्तो मान्छेले गाडीमा गएर पनि त्यहाँनिर दर्शन गर्न सकन् भनेर त्यस्तो गरेका छौँ।
त्यसको लागि गाडी व्यवस्था गर्नुभएको
गाडी त अब हामीले व्यवस्था त त्यो दिएका छैन, तर त्यस्तो अवस्था परेको खण्डमा दिन पनि सकिन्छ।
हजुर।
यसै कुनै मान्छे बाहिरबाट आयो, त्यहाँ गर्ने इच्छा छ अनि गाउँपालिकाले एउटा निवेदन लेखेपछि त्यतिका लागि केही छैन, 1000 रुपियाँ जानु 1000 रुपियाँ आउनु मात्रै लिन्छन्। एउटा जीपी पठायो भने 2000 रुपियाँले त्यहाँ दर्शन गराएर मजाले आउन सकिन्छ। त्यस्तो व्यवस्था दिनका लागि केही अप्ठ्यारो छैन। तर चाहिँ हामीले यस्ता जो रोगी दुखी जो यता छन् तिनका लागि यो हामीले एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ।
जो रोगी दुखी भन्नुभयो हजुरले, जसलाई दबाई गर्न नै पैसा हुँदैन, त्यस्तोलाई के गर्नुभएको छ?
जसलाई दबाई गर्ने ऊ छैन भने तिनीहरूको चाहिँ हामीले एउटा कार्यविधि मापदण्ड बनाएका छौँ। तिनीहरूलाई पनि हामीले कसैलाई 15,000, कसैलाई 20,000, 25,000 दिने गरेका छौँ। त्यसै उनले जानु पऱ्यो औषधि गर्नका लागि, त्यस्ताका लागि पनि हामीले व्यवस्था गरेका छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।
हस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि पनि अर्को विषयवस्तु र अङ्कका साथ आउने नै छु।